नमस्कार, यहाँहरूलाई आइपिओ अपडेटमा हार्दिक स्वागत छ। फेरि अर्को नयाँ कम्पनीले आइपिओ निष्कासनको लागि मिति तय गरिसकेको छ, जुन सर्वसाधारणको लागि आइपिओ निष्कासन गर्ने भएको छ। कम्पनी रहेको छ कालङ्का हाइड्रो लिमिटेड। यस कम्पनीले आम सर्वसाधारणको लागि आइपिओ निष्कासन खुल्ला गर्ने भएको छ। कम्पनीले के कति किता आइपिओ निष्कासन गर्दैछ, कहिलेदेखि कहिलेसम्म निष्कासन गर्दैछ, यस कम्पनीको आइपिओमा के कति किता आवेदन दिन सकिन्छ, कति नाफा हुन्छ लगायतका विषयवस्तु र यस कम्पनीको इपिएस बुक भ्यालु र दोस्रो बजार कारोबारको लागि ओपनिङ रेन्ज, सञ्चित नाफा नोक्सानी के कति रहन्छ, सम्पूर्ण अपडेट यहाँहरूलाई जानकारी गराउनेछु। तपाईँहरू पनि प्राथमिक सेयर आइपिओ एफपिओमा लगानी गर्दै आउनु भएको छ भने तपाईँहरूको लागि भिडियो महत्त्वपूर्ण रहनेछ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कालङ्गा हाइड्रो पावर लिमिटेडले 2083 2 महिना 8 गतेदेखि आइपिओ निष्कासन खुल्ला गर्ने भएको छ। 2083 2 महिना 13 गतेसम्म यस कम्पनीको आइपिओमा आवेदन दिन सकिन्छ। तपाईँहरूले यस कम्पनीको आइपिओमा आवेदन दिन चाहनुहुन्छ भने जेठको 8 गतेदेखि 13 गते ब्याङ्किङ समयभन्दा अगाडि तपाईँहरूले आवेदन दिनुपर्ने हुन्छ। ढिलोमा निष्कासन बन्द भनेर जुन 2083 2 22 गतेको मिति तय भएको छ, यो मितिसम्म भने आवेदन दिन सकिँदैन, किनकि अहिले आइपिओमा आकर्षण एकदमै धेरै छ र धेरै व्यक्तिहरूले आइपिओमा आवेदन दिने गर्दछन्। त्यसैले आवेदन निष्कासन भएको जेठको 8 गते नै यस कम्पनीको आइपिओमा पहिलो दिनमा नै मागभन्दा धेरै आवेदन परिसक्छ। त्यसैले तपाईँहरूले यस कम्पनीको आइपिओमा 13 गतेभन्दा अगाडि आवेदन दिनुपर्ने हुन्छ। अब कुरा गरौँ यस कम्पनीको के कति किता आइपिओ निष्कासन हुँदैछ भन्ने विषयमा। कालङ्गा हाइड्रो पावर लिमिटेडले आफ्नो जारी पुँजी रु 1 अर्ब 40 करोड रकम बराबरको 25%ले हुन आउने रु 35 करोड रकम बराबरको प्रति किता रु 100 अङ्कित दरका 35 लाख किता सेयर मध्ये 10% अर्थात् 3,50,000 किता नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति प्राप्त गरी वैदेशिक रोजगारीमा बसी रोजगार गरिरहेका नेपाली नागरिकहरूको लागि, त्यसैगरी 5% अर्थात् 1,75,000 किता सेयर सामूहिक लगानी कोषलाई, 3% अर्थात् 1,05,000 किता साधारण सेयर कम्पनीमा कार्यरत कर्मचारीहरूका लागि बाँडफाँड गरी बाँकी रहेको 28,70,000 किता साधारण सेयर सर्वसाधारणको लागि निष्कासन खुल्ला गर्ने भएको छ। यस कम्पनीको आइपिओमा न्यूनतम 10 किता र अधिकतम 20,000 किता आवेदन दिन सकिन्छ। तपाईँहरूले यस कम्पनीको आइपिओमा कति किताको लागि आवेदन दिने भन्नुपर्दा 10 किताको लागि आवेदन दिँदा पर्याप्त हुन्छ, किनकि यस कम्पनीको आइपिओमा पनि मागभन्दा धेरै आवेदन पर्छ। त्यसपछि बाँडफाँड निर्देशिका अनुसार गोला प्रथा मार्फत आइपिओ बाँडफाँड गरिन्छ। त्यसैले गोला प्रथा मार्फत बाँडफाँड गर्दा यस कम्पनीको आइपिओ 10 किताको दरले सेयर बाँडफाँड हुन्छ। 10 किताको दरले सेयर बाँडफाँड गर्दा यस कम्पनीको आइपिओ 10 किताको दरले मात्रै सबैलाई बाँडफाँड हुनेछ र बाँकी शेष कुनै पनि रहन आउँदैन। त्यसैले तपाईँहरूले 10 किताको लागि आवेदन दिँदा पर्याप्त हुने देखिन्छ। कम्पनीको आइपिओमा आवेदन दिँदा प्रति सेयरको रु 100 दरले 100% भुक्तानी गर्नुपर्ने हुन्छ। तपाईँको खातामा 1000 ब्यालेन्स भएपछि मात्र तपाईँको आइपिओ भेरिफाई हुन्छ र तपाईँको न्यूनतम ब्यालेन्स खाताको हुनुपर्ने हुन्छ र सियासपा चार्जको लागि पनि ब्यालेन्स हुनुपर्ने हुन्छ। त्यसपछि मात्र तपाईँको आइपिओ भेरिफाई भएर गोला प्रथामा जाने र आइपिओ पर्ने सम्भावना रहन्छ। यदि तपाईँको खातामा ब्यालेन्स न्यून ब्यालेन्स छ भने तपाईँको आइपिओ रिजेक्ट भएर तपाईँलाई आइपिओ नपर्न सक्छ। यतातिर पनि तपाईँले ध्यान दिनुहोला। अब कुरा गरौँ यस कम्पनीको इपिएस बुक भ्यालु, दोस्रो बजार कारोबारको लागि ओपनिङ रेन्ज के कति पाउँछ, सञ्चित नाफा नोक्सानीमा के कस्तो रहेको छ कम्पनी, सम्पूर्ण विषयवस्तु हेरौँ। प्रति सेयर नेटवर्थ हेर्नुहुन्छ भने यस कम्पनीको वास्तविक 79-80मा 116.51 र 80-81मा 100.24 रहेकोमा 81-82सम्म आइपुग्दा 98.56 रहेको छ। यसकै आधारमा कम्पनीले दोस्रो बजार कारोबारको लागि ओपनिङ रेन्ज पनि पाउनेछ। पौष मसान्तसम्मको विवरणमा 105.09 रहेको छ भने प्रक्षेपित विवरणमा 82-83, 83-84 र 84-85मा क्रमशः 105.83 र 116.66, 129.08 पुर्याउने कम्पनीले प्रक्षेपित विवरण निष्कासन गरेको छ। त्यसैगरी यस कम्पनीको प्रति सेयर आम्दानी रु हेर्नुहुन्छ भने 79-80मा माइनसमा रहेको छ 10.93, 81-82मा पनि 15.44 माइनसमा रहेकोमा 81-82मा आइपुग्दा कम्पनीको 1.48 माइनसमा नै रहेको छ। पौष मसान्तसम्मको विवरणमा 6.53 पोजिटिभ रहेको छ र आगामी वर्षहरूमा केही वृद्धि गर्ने प्रक्षेपण गरेको छ। सञ्चित नाफा नोक्सानीमा हेर्नुहुन्छ भने जुन रु हजारमा रहेको छ, कम्पनी नोक्सानीमा रहेको देख्न सकिन्छ। 81-82को जुन वास्तविक हेर्नुहुन्छ भने 13,144 जुन रु हजारमा रहेको छ, यो घाटामा रहेको छ, सञ्चित नाफामा छैन कम्पनी। त्यसैले यस कम्पनीको आइपिओमा वित्तीय विवरण हेर्नुपर्दा जुन नेटवर्थ पनि फेस भ्यालुभन्दा न्यून छ, 98.56 रहेको छ। प्रति सेयर आम्दानी पनि नेगेटिभ छ र सञ्चित नाफामा पनि छैन कम्पनी, नोक्सानीमा 13,144 नोक्सानीमा रहेको छ। वित्तीय विवरण यस्तो छ। अब कुरा गरौँ यस कम्पनीले दोस्रो बजार कारोबारको लागि ओपनिङ रेन्ज के कति पाउँछ भन्ने विषयमा। कम्पनीको जुन वास्तविक 81-82को प्रति सेयर नेटवर्थ छ 98.56, यसकै आधारमा ओपनिङ रेन्ज पाउनेछ। कम्पनीले न्यूनतम 98 रुपैयाँ 56 पैसाभन्दा माथि, अधिकतम यसको 3 गुणा 295 रुपैयाँ 68 पैसासम्म ओपनिङ रेन्ज पाउनेछ। यसरी ओपनिङ रेन्ज पाउँदा कम्पनीले ओपनिङ रेन्जको माथिल्लो बिन्दुमा ओपनिङ प्राइस पाएर कारोबारमा आएको खण्डमा यस कम्पनीको पहिलो कारोबार 295 रुपैयाँमा हुन सक्ने सम्भावना चाहिँ रहेको छ। यसरी ओपन हुँदा ओपन भएको दिनमा नै 1000 लगानी गर्ने लगानीकर्ताहरूको 3000 बराबर पुग्नेछ ओपन भएको दिनमा नै। त्यसभन्दा पछि बजारमा आइपिओ र्याली यस कम्पनीको कुन लेभलसम्म पुग्न सक्छ भन्नुपर्दा यस कम्पनीको जुन किता सङ्ख्या पनि धेरै छैन, थोरै छ, त्यति सबलाई आउँदैन। त्यसैले यस कम्पनीको प्रति किता मूल्य 1000देखि 1200-1500सम्म पुग्न सक्ने अनुमान गर्न सकिन्छ। यस कम्पनीको जम्मा पब्लिकमा 28,70,000 किता मात्रै सेयर रहेको छ, त्यसैले धेरै सबलाई आउँदैन। प्रति किता मूल्य यस कम्पनीको 1000देखि 1500सम्म पुग्न सक्ने सम्भावना र अनुमान गर्न सकिन्छ। 1000देखि 1500सम्म प्रति किता मूल्य यस कम्पनीको पुग्न सक्ने अनुमान चाहिँ गर्न सकिन्छ। आइपिओ र्यालीमा मजाले होल्ड गर्ने, जुन दिन धेरै किताको सप्लाई आउँछ र रेड क्यान्डल बन्छ टपमा भने तपाईँले उक्त दिन तपाईँले आइपिओ प्रफिट बुक गरेर निस्किनुपर्ने हुन्छ र निस्किँदा राम्रै नाफा तपाईँहरूले लिन सक्नुहुनेछ। कालङ्गा हाइड्रो पावर लिमिटेडले 28,70,000 किता आइपिओ निष्कासन खुल्ला गरेको छ। गोला प्रथा मार्फत बाँडफाँड गर्दा 10 किताको दरले सेयर बाँडफाँड गरिन्छ। यसरी बाँडफाँड गर्दा 2,87,000 व्यक्तिले 10-10 किताको दरले सेयर प्राप्त गर्नुहुनेछ भने बाँकी सबैको हात खाली रहनेछ। अहिले आइपिओमा आवेदन दिनेको सङ्ख्या 30 लाख बराबर पुग्ने अनुमान गर्न सकिन्छ। 30 लाखभन्दा बढी नै यस कम्पनीको पनि आइपिओमा आवेदन पर्न सक्छ। त्यसैले बाँकी सबैको हात खाली रहनेछ भने थोरै व्यक्तिको मात्र यस कम्पनीको आइपिओ हात पार्न सफल हुनुहुनेछ। कालङ्गा हाइड्रो पावर लिमिटेडको आइपिओ अपडेटबारे यति नै जानकारी थियो। भिडियो कस्तो लाग्यो, मन परेको खण्डमा लाइक सेयर गर्नुहोला। तपाईहरुको मनमा कुनै जिज्ञासा छ भने कमेन्ट बक्समा आफ्नो जिज्ञासा राख्नुहोला। तपाईहरु च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने यस्तै अपडेटहरू तुरुन्तै प्राप्त गरेर जानकारी लिनको लागि च्यानललाई सब्स्क्राइब गरेर सँगै रहेको घन्टीलाई थिचेर अल नोटिफिकेसन अन गर्नुहोला। त्यसपछि यस्तै अपडेटहरू तुरुन्तै प्राप्त गरेर जानकारी लिन सक्नुहुनेछ। अर्को भिडियोमा यहाँहरूमाझ फेरि उपस्थित हुनेछु। यस भिडियोबाट छुट्टिन्छु। नमस्कार, धन्यवाद।